त्यो त होइन, तर कस्तो अब के टेन्सन तिमीले गर्दा चाहिँ होइन है।
मैले गर्दा हो।
अब
भन न। मेरो चित्त दुखिरहेको छ। नगर्न यस्तो भिडियो नहाल्न प्लिज। के कस्तो
बाबु कन्टेन्ट क्रिएटरको कमालै यही हो, यही हो मेरो आजको टपिक। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। म चाहिँ यसो बिहान बिहान जगिङ गएर अनि बाटोमा साग देखाएको थिएँ, साग काउली किनेर आइसकेँ। अनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ 7:30 बजिसकेको छ। म चाहिँ 6 बजे नै उठेको थिएँ। 6 बजे उठेर फ्रेस भएँ। यसो एक राउन्ड हानेपछि बिहान बिहान उठेर होइन, एक राउन्ड हानिसके पछाडि त्यो फिल नै छुट्टै हुन्छ क्या बिहानको त्यो होइन। टक्क सूर्य भगवान् उदाउनुभन्दा आफू अगाडि उठ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ अरे क्या दिनको सुरुवात पनि। सो ल म चाहिँ उठिसकेको छु। अब एकछिन बाइक साइक पनि पुसपास गर्नु पऱ्यो टक्क। एक दिन यहाँ कतिवटा बाइक हुन्छ गाइस थाहा छ? 2 4 6वटा बाइक हुन्छ टक्क। मेरो दुइटा, रेगाको दुइटा, अम्मुको दुइटा। ल म पनि अब बाइक साइक पुसपास गर्नु पऱ्यो, बिस्तारै रेडी हुनुपर्छ, मार्केटिङ जानु पऱ्यो नि त, त्यो भएर। दिदी आउन त आउनुभयो गाइज होइन, तर दिदी फेरि बिरामी हुनुहुन्छ नि त। अनि अस्ति शनिबार चाहिँ नआउनु भनेको, अनि आज चाहिँ दिपाको काम हुन्छ नि त, त्यो सोचेर पनि आउनु भएछ क्या, तर बिरामी हुनुहुँदो रहेछ दिदी। अनि दिदीलाई चाहिँ अब खानासाना खाएर चाहिँ अनि पठाइदिनु भयो अरे क्या, रेस्ट गर्नुहोस् बरु, अहिले फेरि झन् बिरामी भयो भने झन् ज्याउ हुन्छ नि त, त्योभन्दा बरु रेस्ट गरेकै ठिक हो क्या। आउनुभएको छ, अब खानासाना पकाउनुहुन्छ, अनि खानासाना पकाएर खाएर चाहिँ जानुहुन्छ नि त। म चाहिँ खाना खान लागेको गाइज, उता मार्केटबाट आइसकेको छु। आज त्यस्तो हतार हतार नि गाइज कुरै छोडिदिनु, म मात्र खान लागेको छु अहिले। अनि अब विष्णु र रेगाले चाहिँ उनीहरू आउँछन् अनि खान्छ गाइज। आज दिपाको फोटोसुट छ, दिदी फेरि लास्ट बिरामी हुनुभएको छ क्या, अनि दिदी खाना खाइसक्नुभएको छ, भाँडासाँडा नमाज्न पठाइदिनु पऱ्यो क्या घर। ल गाइज खानासाना खाइयो टक्क लगाएर।
यहाँ हेर न, मलाई के भएको, मलाई एक्कासी टाउको दुख्छ कि ज्वरो आए जस्तो हुन्छ मलाई।
ए कस्तो तात्तिएको त बे
भित्र गएर एकैछिन बसेको थिएँ होइन, खै के भयो अब यता नि घाउ, यता बुद्धि बङ्गार आइरह, अनि छिचाली केही छैन।
दिपा फेरि गाइज जहिले बिरामी क्या। तपाईँहरूले म्याक्सिमम् देख्नुहुन्छ होला दिपा बिरामी नै भएको क्या मेरो ब्लगमा। खोइ कस्तो खाले उसकोमा जेनेटिक्स छ क्या उसकोमा। आज पनि फोटोसुट छैन माया? भाइहरू कसको हो, बेहुलापट्टिबाट कि बेहुलीपट्टिबाट हो?
आफ्नै घरमा खाना खान पनि के निम्तो लिएर आउनुपर्छ र? आफ्नै घरमा खाना खान के निम्तो लिएर आउनुपर्छ?
हो त विष्णु भाइ, भनेपछि तिमीहरू बेहुला बेहुलीपट्टिबाट होइन हौ? फाइनली गाइज फोटोसुट सकिसकेको छ आज यति छिटो होइन, त्यो पनि बिना गाली खाएर। उठी उठी उठी
कति तातो भएर सुतेकी थिएँ हौ माया।
सुत्न दियो
गाइज लिटरली वर्ष पछाडि मेरो मायाले थाल बटुका छोएको मैले आजै देखेको। आमा मामा बिर्सेको त थिएनौ नि केटो। यो के हो? आयो यहाँ हेर्नु त, दिदी बिरामी भएपछि म काममा बिजी भएपछि यहाँ हेर्नुहोस् भाँडा किचनको काम नछोएको मेरो मायाले वर्षौँ भइसकेको थियो। आमामामामा कस्तो सुहाएको त हो।
धेरै पछाडि गाइज।
गाइज यतिको केटा मान्छे चाहिँ चाहियो है। आमै मेरो माया हेर्नु त गाइज, कति सुख पाएर बसेको रहेछु त मैले। यसरी बुढो गर्छ यसरी। अब मलाई एकछिनमा कफी बनाएर नि ल्याइदेऊ ल। यहाँ त केटीको जस्तै पुक्क उ त भएको त हो। आयो यस्तो छ गाइज हाम्रो जिन्दगी अहिले। अनि दुईजनाको काम पनि देखाइदिन्छु म। अब यति सकेर फेरि पसल जानु छ। आज अर्डर धेरै भएर होला भ्याइ नभई भएछ गाइज। घर घरदेखि पसल, पसलदेखि घर। कि कसो केटाहरू के हो?
हो नि।
तिमी त झ्याम्ले भएको छ त हो। आमा विष्णुको कपाल त तिमीलाई त पालेको सुहाउँदैन क्या। सो गाइज आज पनि घिउ 4 केजी लिएर आएको छु। यहाँ छ 2 केजी, यहाँ 1 केजी र हाफ हुँदैछ होइन। अनि एकचोटि पखाल्नुपर्छ नि, मैले पनि एकचोटि पखाल्न ट्राई गरेको गाइज होइन। यो चाहिँ ताप्लेजुङको घिउ है त है, एकदम मिठो हुन्छ ताप्लेजुङको घिउ, ट्राई गर्नु होला। यहाँ चाहिँ कहाँ सनसिटीनिर पाउँदो रहेछ, ए सनराइज चोकनिर पाउँदो रहेछ क्या यो ताप्लेजुङको घिउ। हेर्नु न कस्तो दामी कि, सानो एकदम सानो ग्यास बनाउनु पर्दो रहेछ यहाँ छ यत्रो। आज चाहिँ खारिसक्नु छ गाइज। अनि यो अस्ति मैले बनाएको थिएँ नि मोमो, फ्रिज गरेर राखेको छु, हेर्न सक्नुहुन्छ है त, पाक्दैछ यो पनि। अनि यहाँ एकजना सुतेछ अनि अर्को काम गर्दैछ। के गर्दै हुनुहुन्छ हौ आमै?
भ्लगै छैन, टेन्सन भइरहेछ कि
किन टेन्सन लिन्छ हौ?
भ्लगै छैन।
जति छ त्यति क्लिप हालिदेऊ कि, त्यो टेन्सन लिनै पर्दैन माया। मेरो माया टेन्सनमा छ गाइस, क्लिप नभएर, किनभने आज सन्डे, आज काममा मात्रै व्यस्त भयौँ क्या, अब कामको मात्रै देखाएर त हुँदैन। हेर्नु
गाइस दिपालाई म अन the spot prank गर्न लागेको छु। गाइस दिपालाई म अन the spot prank गर्न लागेको छु। के अलिअलि बनाउनु पऱ्यो कि अब
घिउ आएर मखै
मान्छेको भिडियो नहेरेर टेन्सन भइरहेको छ, एउटा मान्छे हाँसे हाँसेछ
भोलि माया मुकबाङ गरौँ न त, नभए म गर्छु नि त मुकबाङ।
अन्त गऱ्यो तिमी,
खाएको क्या यस्तो मिठो मिठो
तिम्रो टाइमै हुँदैन अनि
तर यो घाउ नआएको भए चाहिँ मलाई अलिक फुर्ती हुन्थ्यो होला।
तिम्रो त यस्तै हो, बाहना यस्तै हो कि।
बहाना होइन कि देखाइदिउँ, तिमीले त देखाएको छौ त।
कहिले मेरो भिडियो त को वास्तै छैन कि, मेरो भ्लग बनाऊ भन्नुपर्छ, कहिले बनाउने होइन, बिर्स्या बिर्से।
अब म पनि आफ्नै काममा बिजी छु माया, के गर्छु त?
अनि म पनि त नि तिम्रो काममा बिजी हुन्छु त नि,
आमै सरी त, सरी त,
एउटा भ्लग बनाऊ भन्नुपर्छ, जहिले बिर्सिन्छ कि गाइस यो मान्छेले।
सरी त, ए सरी भनिसक्यो अनि के चाहियो त यो?
अब हप्तामा एउटा मात्रै भ्लग हालौँ कि अब यसरी हुँदै हुन्न अनि।
नाइ
ए कि त अब युट्युब छोडिदिनु पऱ्यो, अब
नाइ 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 नाइ,
नचल त युट्युब छोडिदिनु पऱ्यो कि त माया।
कस्तो रिसाएको त
अनि अब भिडियो नै छैन माया। अनि
अनि भिडियो छैन भने रिसाउने नरिसाउन मेरो मयु मेरो साह्रो नहुन त जति हुन्छ त्यति नै हाल्छ। आज बिजी थियौँ नि त हामी आफ्नो काममा होइन, तर बुझिहाल्नुहुन्छ नि होइन तपाईँहरू, हाम्रो तपाईँहरू बुझिहाल्नुहुन्छ नि।
तिमी पनि बनाइदिन्नौ अनि
बनाएको छु त अघि यहाँ घिउ ल्याएको मैले बनाएको छु हेर त।
त्यो बल्ल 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 बनाए
अनि म अरू बेला अब फोनमै काम गरेर हुन्छु, भ्लग के बनाउने के हुन्छ र भन
त एकछिन यसो अहिले हुन्छ नि त गाइज होइन, कहिले कहिले छैन कि गाइज, कहिले छैन, कहिले छैन कि,
ल। भयो नि त 10 मिनटको भिडियो आएको गाइज, के भयो त होइन, कहिलेकाहीँ नभयो भने त 10 मिनटको हेर्दा पनि भइहाल्यो।
कति दिन भइसक्यो नराम्रो हालेको भ्लग,
मैले गर्दा चित्त नदुखाए, म पिरियड हुन आँटेको छु, रोइदिन्छु फेरि म त।
तिमीले गर्दा त हो त नि। जे
वा मैले गर्दा रे यार,
अझ अहिले पनि अब भ्लग अब राम्ररी स्टार्ट गरौँ भनेको खालि अब हेर्नु न गाइज,
मैले गर्दा त्यो बन्द गर, मैले गर्दा
तिमीले गर्दा त हो त फोन आयो त्यहाँ, त्यहाँ फोन उठाऊ दाइको,
मैले गर्दा रे म त काममा बिजी छु।
त्यो फोन उठाउ न। अहिले चाहिँ म लुगा पठाउँदैछु गाइज होइन, टक्क लगाएर।
सुनिरहेको छु कि
के अरे ठ्याक्क मलाई कन्सेप्ट आयो कि म बाहिर लुगा उठाउन गएको थिएँ कि गाइज होइन, दिपाले ल ल ल ल
लुकेर त अब मुखमै त कसरी खिच्नु होइन, यत्तिकै नर्मल्ली नै गर्नु।
नगर होइन, ए यहाँ दाइ भाउजूको यहाँ चाहिँ यस्तो भइरहेछ है भनेर मैले गर्दैछु क्या। छिटो
के भयो रे दादा?
धुवै धुवा भयो
धुवै धुवा भयो, धुवै धुवा। भाउजूले यहाँ म त मोमोको बास्ना सुँगेर आएको होइन, खासमा इस्कुसको रहेछ क्या।
माया उता गफ गर्दा गर्दै त्यो पानी नै सुकेछ क्या सबै, हेर न त्यहाँ कालकाती देखाइदेऊ न।
कति कति हाल्नुभयो त्यो पानी?
आधा हालेको थिएँ कि फेरि ग्यास ठुलो थियो नि त।
पुरै कडिए बनाउनु है आफ्नो अनुहार जस्तै।
हेर न माया त्यहाँ अघि तपाईँको चित्त दुखाएको भन्नु, म अब फेरि
के
के भयो र?
रोइदिन्छु।
के
यहाँ म त्यो हल्ला सुनेर आएको हो क्या खासमा।
टेन्सन नलिन्छौ क्या माया, एक दिन भएन भने अर्को दिन हुन्छ त। अनि डाउन फिल गरेको नि मैले, अनि मैले गर्दा हो र
अनि अब भिडियो छैन नि। तिमीले गर्दा त होइन, तर तिमीले बनाऊ भन्दा नि तिमीले बनाउँदैनौ कि नखिच। तिमीले बनाऊ बनाऊ, तिमीलाई बनाऊ बनाऊ भन्छु अनि तिमी आफै बनाइदिनु।
यही त खिच्ने हो त।
तिमीले उठेको हो।
को हो?
तिमी किन आँखाभरि आँसु छ?
छैन। ल आँसु चाहिँ छैन है, त्यसै हावा गफाडी
साँच्ची हो?
छैन। अब भिडियो नै हुँदैन अनि तिमीलाई बनाइदियो भन्छु, तिमी पनि बनाइदिनु झन् चाहिँ। अब जहिले अनि कहिले तिमीले पनि त छोरी मान्छेले गरेको नि त बनाउँदा सजिलो हुन्छ नि त माया।
छ है आँखा रसाएको छ मेरो।
छैन। यो फेरि फोकट्टै खिचिरहेको छ फेरि अब।
के अनि यही त हो त, अनि हाल्ने भनेको त होइन। केही हुन्न, खिच्ने हो, भ्लग छैन भन्छ यही हाल्ने हो।
अब तर त्यो चाहिँ होइन, अब चाहिँ के अरे हप्तामा एकचोटि मात्र भिडियो हाल्नु पऱ्यो कि माया।
हो बे, त्यही गरौँ बे, भिडियो हाल्ने हुँदैन।
अब भ्याइँदै भ्याइँदैन, अब खालि मार्केटदेखि यहाँ, यहाँदेखि के माया। अब कि त तिमीले पनि अब दिउँसो यसो घर बसेर बनाउनु पऱ्यो, हामी त जहिले त्यही आएको खाएको गएको आएको खाएको।
भयो नि त, नगर नि त, तिमीहरू मार्केट नजाऊ होइन, अनि तिमीहरू भ्लग गर नि त, म जसरी भए पनि मगाइहाल्छु।
अब सामान मगाउने होइन कि दिउँसोतिर कहिले तिमी बनाऊ भन्दा पनि तिमी बिर्सिहाल्छ कि माया। तिमीले अब त्यो नर्मली हेर न, अब त्यो के अरे अरू अरू पनि फिमेल युट्युबरहरूको पनि के अरे आखिर हेर न घरमै बसेको हुन्छ, तिमी अलिकति तिमीलाई बनाउनु भन्नुपर्छ, फेरि तिमी अलिक अर्कै अर्कै नै बोलिदिन्छ कि फेरि त्यो भएर पनि हो कि। ट्याक्क भ्लगमा अलिक म्याचिङ हुने खाले बोल्दैन कि तिमीले फेरि। नरौन फेरि अब यहाँ म झन् सेन्टी भइरहेको बेला अब तिमी फेरि अब
मैले गर्दा
तिमीले गर्दा त होइन, तर तिमी अब मेरो काममा अहिले मैले बनाऊ भन्दाखेरि चाहिँ बनाइदिनु के। नखिच त त्यतिकै खिचेको
यही हो अब हाल्ने भनेको, यही ठिक छ। ठिक छैन बे, इस्कुसको रहेछ।
यसो सम्झेर बनाइदियो। म तिम्रो काम कति सम्झेर गरिदिन्छु, तिमी कहिले बुढोको काम सम्झेर गरिदिन्छौ तिमी? नरौ न।
सरी माया,
मलाई रुन नगराउ न, तिमीले गर्दा भने होइन क्या माया, मतलब अब हो तिमी पनि रिप्लाई त दिइरहेको हुन्छौ कि माया, तर ठ्याक्क अलिकति आज कस्तो नराम्रो फिल भइरहेको थियो, आज भ्लगै भएको छैन नि त। अनि कृष्ण भाइले पनि भन्यो कि नगरौँ कि अर्को दिन गरौँला भनेर भन्यो, झन् म त्यही आशमा थिएँ नि त। अनि अब फेरि बिहानदेखि यहाँ
केही गरौँ न त नगर्नु।
म त आज ग्याप गरिदिनु सोचिरहेको थिएँ कि त अब हप्तामा एकचोटि हाल्ने सोच्नु पऱ्यो आइडिया। नरौ न अब फेरि
के कसरी गरेको मैले गर्दा,
तिमीले गर्दा होइन हौ,
मेरो कामले गर्दा त हो नि।
अब तिमीले तिम्रो कामले चाहिँ होइन है बेबी, कस्तो फेरि यो रोइहाल्छ। तिम्रो कामले चाहिँ होइन, तर यसो तिमीले पनि भ्याएको बेला होइन, ल दिदी तिमी त घर हुन्छौ नि त कहिले,
के गरेकै हुँदैन मैले।
अनि गर्ने त मेरो लागि भए पनि अब यसो बेला बेला
सरी माया,
मतलब अब यस्तै नर्मली अब हेर न, तिमीले आफै त भन्छौ त खाएको होइन, यसो 2-4 मिनट बोलिदिने होइन, टक टक खाना खाने बेला नखिच भनिरहेको छु नि यहाँ।
के हुन्छ त?
मैले अघि बसेर भएको।
अब फेरि कस्तो म गर्छु,
मेरो कामले गर्दा बिजी हुन्छ कि तिमी अनि।
बिजी होइन कि डिडा कलेक्सन त मेरो नै सुन, डिडा कलेक्सन मेरो हो कि नै ल भन पहिला, हो कि नै भन।
हो
अनि युट्युब तिम्रो हो कि नै त, हो कि नै? अनि मैले तिम्रो चाहिँ तिम्रो चाहिँ मेरो जसरी गरिदिन्छु, तिमीले मेरो चाहिँ तिम्रो सोचेर गर्दैनौ के। अनि डिडा कलेक्सन मेरो भएपछि हेर त म टक्कै यताउता तिमी पनि ठ्याक्क ल गाइज म चाहिँ भर्खर उठेको छु, कफी सफी खाएको होइन, टक्क यसो बनाउनु नि त, मतलब त्यो
सम्झेर बनाएँ त अनि घिउको
घिउको आज घिउको पो बनायो त। अब
हिजो र अस्ति पनि दिएको छु मैले के
आज त त्यही पनि मैले छैन भनी भनिकन मात्रै हो।
तर अस्ति तिमी
मतलब मलाई चाहिँ के कुरामा चाहिँ चित्त दुखाइछ भन्दाखेरि होइन, कस्तो भन्दाखेरि अब त्यो हुन्छ नि माया, मेरो लागि चाहिँ तिमीले नसम्झेको कि जस्तो लाग्छ कि। अघि पनि अब गयौँ, अब फेरि प्याकर्स मैले हामीले सामान छोड्न गएको त आज त भिडियो नै एक घिउको पनि बन्दैन थियो।
यहाँ पनि बनाएको थिएँ अघि।
है।
मैले सम्झेको बेला बनाउँछु कि माया, बिर्सिहाल्छु त अनि के गर्नु
नबिर्स्यौ नि त अबदेखि। हे त्यो युट्युब तिम्रो होइन र?
जति हुन्छ त्यति हाल्नु न। कहिले काहीँ त भइहाल्छ नि माया,
हो, तर त्यही पनि अब तिमीले मेरो कुरामा चाहिँ वास्ता नदिएको हो कि जस्तो लाग्छ कि।
कहिले काहीँ त मैले दिएको के माया, कसरी दिएँ मलाई कस्तो मेरो कामले गर्दा तिमी,
ल फेरि अब तिम्रो काम त मेरो काम हो क्या, मैले एप्रिसिएट गरेँ कि त्यसको त माया।
मेरो कामले गर्दा तिमी।
ए फेरि अब
I'm sorry भैया, के हो प्लिज अहिले
एक खिचिरा चाहिँ यही हालिदिन्छ अहिले रेगाले
नहाल है रेखा प्लिज।
फेरि अनुहार देखाउनु पऱ्यो, यही हालिदिन्छ नि त आउँछ।
मेरो हर्मोन डिसब्यालेन्स हो कि हर्मोनहरू माया
नाइ अरू त त्यस्तो केही होइन, मतलब I know तिमी पनि धेरै बिजी हुन्छौ, तर घरमा तिमी हुन्छौ नि त माया। अनि अब घरमा यसो इन्ट्रेस्टिङहरू पार्टहरू होइन, डेली डेली उठेँ म मार्केट गएँ आएँ होइन, त्यो मात्र अलिक मजाले आउँछ कि। कि त अब युट्युबलाई अब कि त अलिकति उ गर्नु पऱ्यो, मतलब के अरे दुई दुई हप्ता दिनमा एकचोटि हाल्नु पऱ्यो, फेरि डेली गरेर फेरि अब होइन कि त त्यसरी गर्नु पऱ्यो। के गर्ने भन त, सल्लाह गर्नु पऱ्यो कि माया।
खै बे पानीको बोतल दे त, देऊ त्यो पानी दे त। छ
डेली गर्ने कि नै?
छ कि नै?
गर्नु म भोलिदेखि सम्झिन्छु।
नरौन फेरि गएर मममा पनि रोइदिन्छ नि त हामीलाई।
तिमीले अघि नै हाँगा भरिहाल्छु खोलामा, मैले गर्दा हो भन न।
त्यो त होइन, तर कस्तो अब के टेन्सन तिमीले गर्दा चाहिँ होइन है, अब होइन त्यो चाहिँ मैले तिमीले गर्दा होइन, मतलब चाहिँ अब तिमीले कस्तो नसम्झेको हो कि जस्तो लाग्यो कि। अब युट्युबबाट त्यो हुन्छ नि, युट्युबबाट आयो भने त्यो पैसा मैले मात्रै खाने हो र जस्तो टाइपको के हुन्छ नि। अब हुन त धेरै त आउँदैन र पनि के
मेरो त कस्तो धेरै चित्त दुख्यो माया,
किन मैले देखाएँ सरी नि त।
मैले गर्दा हुन्छ, मेरो दिदा कलेक्सनले गर्दा।
गाइज हेर्नु त कसले त्यस्तो चाहिँ होइन, फेरि हाल्दैन यो त।
नहाल है यस्तो त, यो धेरै रोको छ कि माया।
अब कस्तो डेटा कलेक्सन मेरो होइन, मैले के भनेको छु भन्दाखेरि जस तिमीले चाहिँ होइन माया के अरे, जस तिमीले चाहिँ के अरे मेरो लागि नसोचिदिएको हो कि मात्रै भनेको हो क्या माया।
नगर न रेखा, नगर न भने के गर्छु?
कस्तो डेटा कलेक्सनमा त अझै धेरै अर्डर आएर बिजी हुनु त राम्रो हो नि त, तर टक्क ल आज है टक्क हुन्छ नि डेली अलिकति यसो अलिकति मिलाएर होइन, नत्र तिमीले पनि होइन माया आज यस्तो गेम खेलौँ न गरौँ न होइन, कि त अब त्यो नगर्ने हो कि त हप्तामा 3 चोटि
मैले तिमीलाई यो गरौँ भनेर टिकटकमा पठाउँदिनँ,
तिमीले पनि भन्नु पऱ्यो नि त माया, म तिम्रै काममा बिजी भइहाल्छु अनि तिमीले सम्झायो अनि
भोलिदेखि नगर न, म जसरी भए पनि म्यानेज गर्छु।
के अरे फेरि अब हेर न अब कस्तो कुरा यो त अब ऊवाला कुरा भइहाल्यो नि बेबी यार। मतलब तिम्रो पैसा तिम्रै पैसा, मेरो पैसा मेरै पैसा भनेको के, बट्टाबट्टीले त जोडेर बनाउनु त एउटा ऊ होइन त, एउटै सम्पत्ति होइन त, हो कि नै भन न, नै हो कि नै भन न बेबी, हो कि नै भन न।
हो
अनि फेरि मैले के भनेको भन्दाखेरि
अब आज पनि त्यसो भरे अहिलेसम्म भयो नि त दिदा कलेक्सनमा बाहिर।
नाइ बिजी, मैले के भनेको भन्दाखेरि तिमीले ठ्याक्क दुई दुई मिनटको क्लिप निकालेर पनि होइन टक्क बिहान उठेर बेला होइन सट्ट यताउता होइन, अनि म कुनै दिन मार्केट नगएको, मार्केट सुन न मार्केट
उठ्ने बित्तिकै रिप्लाई दिन्छु, अनि त्यस पछाडि म मार्केटको सामान यो राख्दिनँ भनेर
थाहा छ त माया, ट्याक्क उठ्ने बित्तिकै होइन लगाइज उठेर होइन ट्याक्क 2 मिनट बनाइदिन्थेँ त्यहाँनिर। अनि कस्तो हुन्छ भन्दाखेरि जुन दिन तिमीलाई देखाउँथेँ त्यो दिन म मार्केटको देखाउँदैन थिएँ, जुन दिन मार्केटको देखाउँदैन थिएँ त्यो दिन तिमीलाई देखाउँथेँ नि त माया, त्यसरी मिलाउने थियो क्या।
उम्ले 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 उता देऊ न,
उम्ले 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 के
चामल एक मुठी देऊ न।
चामल त छैन अब, ए छ छ छ, चामल पनि सकिसकेको छ। ए माया यति हालिदिउँ यति?
छैन कि मलाई तिमीलाई थाहा होला त।
मैले त्यो डिडा कलेक्सन भनेर भनेको नि, तिमी फेरि उल्टो उल्टो नेगेटिभ सोचिहाल्छौ कि लाटी। मैले भन्न खोजेको डेली त्यो अब जस्तै होइन, 2-3 दिन म मार्केटको पसलको देखाउँछु होइन, अनि अर्को दिन मार्केटतिर नगएको टक्क तिमीले घरमा के के गरेको छु त्यो हुन्थ्यो नि त, दिदीले पकाइराख्नुपर्छ टक्क होइन। हाम्रो त फ्यामिली फ्रेन्डली भ्लग हो नि त, दिदीसँग यसो हाँसो मजाक गरेको होइन, त्यो जुम्रा सुम्रा यसो गर्छौँ नि त बेला बेला, हो त्यस्तो त्यस्तो टाइपको पनि त त्यही त हो नि भ्लग भनेको त, हो कि नै भन न।
भोलिदेखि याद गर्छु म
अनि किन रोको, यसमा रुनुपर्ने कुरा के थियो?
त्यो दुःख
सरी माया, सरी।
मैले सरी भन्नु
अब फेरि हेर्न, अब फेरि मैले त राम्ररी नै भन्न खोजेको, अनि अब तिमी फेरि अब
के हो भन्नु
के मेरो कुरा तिम्रो होइन र?
हो,
अनि फेरि मेरो तिम्रो, तिम्रो मेरो, बुझ्यौ?
मैले गर्दा भ्याएको छैन।
फेरि अब कस्तो मैले फेरि अब म पढाए पढाए 5 लास्टमा 16 दुना 8 भनेको यही हो के, पढाइ पढाइ 8 लास्टमा 16 दुना 8 भनेको यही हो। मैले के भन्दैछु, माया पट्टापट्टि मिलेर ब्यालेन्स गर्ने हो नि त बेबी, हो कि नै भन त? मैले टक्क डिडामा उ गर्दाखेरि ऊ हुन्छ, टक्क तिमीले पनि मेरो होइन,
तिमीले अघि कसरी मैले गर्दा जसरी भन्यौ कि
तिमीले गर्दा जसरी होइन। एउटा कुरा चाहिँ मैले के भनेको भन्दाखेरि चाहिँ मैले तिमीलाई कतिचोटि 7-8 चोटि भनिसकेको छु नि त, मतलब सम्झ सम्झ भनेर तिमी बिर्सिन्छौ नि त। अनि मैले यसो सोचेँ कि मेरो मायाले कस्तो नसम्झिने कि के हो के हो, लाइक त्यो टाइपको चाहिँ मात्रै हो कि भन्ने मात्रै कि, त्यति मात्रै हो कि अरू केही होइन। फेरि अहिलेसम्म खिचिरहेको छस् त के? अहिले
नगर न के रेला, कस्तो भने कि
म त्यही हालिदिन्छु हेर, मैले रेगाले खिचिरहेको छु त्यही हालिदिन्छु अहिले।
नहाल है त्यस्तो, नहाल है माया प्लिज। कति रुँदी चाहिँ भन्छु कि
फेरि अब कस्तो अब
मेरो चित्त दुखिरहेको छ माया।
सरी माया, सरी माया,
सरी माया,
सरी माया।
मैले सरी भन्नुपर्ने हो कि माया?
रुन्ची मान्छेको
नगर्न यस्तो भिडियो नहाल्न प्लिज। के कस्तो
बाबु कन्टेन्ट क्रिएटरको कमालै यही हो, यही हो मेरो आजको टपिक।
यस्तो भिडियो नहाल प्लिज,
यता यता समात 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 भाइ, आजको मेरो टपिकै यही हो। त्यही पनि तिमीले दिएको यो आइडिया भाइ मलाई।
यस्तो भिडियो नहाल,
एकैछिन बन्द गरिदिउँ न, एकैछिन एकैछिन के
यस्तो भिडियो नहाल्न बेबी।
भाइ, तिमीले नि यो आइडिया दिएको के हो त? किन यो आइडिया तिमीले नि दिएको भन कसरी? के हो त अनि? Guys extremely so sorry guys, so sorry, so sorry Maya, so sorry, म धेरै चित्त दुखाउन सकिनँ होइन, तर यो कन्टेन्टको आइडिया भर्खरै तिमीले मलाई दिएको भन कसरी?
मलाई त फेरि रुन मन लाग्यो।
फेरि अब हेर न, अब फेरि अब sorry Maya, sorry please, sorry Maya, sorry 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 के, सरी के, किन प्र्याङ्क गरेको हो कि तिमीलाई?
नै त्यो भिडियो नराख, video नराख, भिडियो नराख।
यो आइडिया तिमीले नि दिएको। भर्खर म बाहिरदेखि लुगा उठाएर आउँदै थिएँ, नत्र मैले के सोचिसकेको थिएँ थाहा छैन, भरे बेलुका आउने गेम खेलाउने अम्मु आइसके पछाडि मैले सोचेको थिएँ माया, साँच्ची भने होइन। म लुगा लिएर आएँ अनि म बाहिर गएको बेला तिमीले के भन्यो, माया घिउ बनाउन लाग्यो भ्लग बनाउन भनेर भन्यो तिमीले। अनि झ्याप्प सोचेँ आफूले पनि बनाए त हुन्थ्यो त मेरो मायाले भन्ने सोचेँ मैले। अनि तिमीले ठ्याक्क बनाउन सुरु गर्यो होइन, अनि त्यहाँ मैले इन्ट्रो दिइसकेको छु माया। गाइज अब यो कुरा गाइज मैले इन्ट्रो त्यति मजाले दिएको छुइनँ आज, लिटरली भने आज हामी यति धेरै बिजी भयौँ होइन। फर्स्ट अफ अल त सरी मेरो माया चित्त दुखाएकोमा होइन, तर अलिकति कहिले कसो याद चाहिँ गरिदियो त्यति माया, तर मैले त्यस्तो अरू केही पनि भनेको होइन गाइज। आज यति हामी बिजी भयौँ, यति धेरै बिजी भयौँ होइन, मतलब मैले चाहिँ कसरी त्यो सम्झेँ भन्दाखेरि दिपाले मैले कतिचोटि भनिसकेको छु कि माया त्यो खानसाना खान लाग्यो, किनभने हामी मार्केट हुन्छौँ अनि घरमा के के भएको त दिपाले यसो बनाउँछ नि त, अनि बनायो भने सजिलो हुन्छ भनेर भन्छु। जहिले बिर्सिन्छ केटीले होइन, बिजी चाहिँ एकदम धेरै हुन्छ नि त। अनि ठ्याक्कै यसरी सम्झिहालेँ, आज कन्टेन्ट नि अब छैन, यही बहानामा तिमीले यस्तो यस्तो गर्यो, तिमीले मेरो कुराले वास्ता दिन्नौ भनेर सोचेर मैले अन the spot हानेको गाइज। मैले त्यस्तो अगाडि इन्ट्रेस्ट केही दिएको छैन, सरी माया गाइज। दिपाको झन् आज झन् अब के भन्नु अब गाइज, सो सरी। तर मैले ठ्याक्क चाहिँ अन the spot नै हानेको गाइज है, यसमा चाहिँ मेरो कुनै इन्टेन्ट चाहिँ थिएन, सरी माया।
सरी
नगर्न मैले सरी भन्नु
फेरि अब चाहिँ होइन, तर अब त्यो ध्यान चाहिँ दिनुपर्छ है माया फेरि तिमीले है। होइन सम्झेको बेला त तिमीले बनाउँछौ, मलाई एकदम धेरै थाहा छ कि माया होइन, तिमी पनि धेरै बिजी हुन्छौ माया। गाइज अब फेरि तपाईँहरूले के अरे होइन त्यस्तै आइज रेखा चलाइदिएन एकछिन होइन, म भन्दैछु, म भन्छु।
बुवायो भनेर नसोच्नु है गाइस, मेरो यस्तै हो।
अब फेरि तपाईँहरूले फेरि कमेन्टमा गाली गर्नुहुन्छ होला कि गाइज होइन, त्यस्तो चाहिँ नसोच्नु गाइज है। के अरे अब हुन त फेरि अब कतिपय कुराहरू प्र्याङ्कमा फेरि होइन मनमा लागेको कुरा भन्यो भन्नुहुन्छ होइन, त्यस्तो चाहिँ होइन गाइज होइन। तर मैले चाहिँ जस्ट त्यो एउटा भन्ने तरिकामा चाहिँ फरक हो, मैले अस्ति नै भनिसकेँ नि होइन। प्र्याङ्क भन्ने कुरा के हो भन्दाखेरि अलिकति चोट लाग्ने तरिकाले चाहिँ भनिन्छ, त्यति मात्रै हो होइन। नत्र मैले दिपाले अस्तिदेखि के माया भ्लग बनाउन सम्झाउन सम्झाउन भनेर भन्थेँ क्या, दिपाले बिर्स्या बिर्से गर्ने।
यस्तो गर्नु
नत्र अनि मैले अम्मु आएपछि आज गेम खेल्ने सोचेको थिएँ, ठ्याक्क म बाहिर लुगा उठाउन गएको थिएँ कि दिपाले भ्लग बनाउँदै थियो।
तर म त प्र्याङ्क गर्ने तरिका थाहा पाइसकेको छु नि त मैले, म प्र्याङ्क हुँदिनँ थिएँ होला कि माया होइन। अघिदेखि नै त्यो म अघि त्यो यो घिउ खानुभन्दा अगाडि नै तिमी कस्तो टेन्सनमा देखिरहेको थिएँ होइन भने।
तर टेन्सन भन्नाले पनि गाइज एकदम सोची डुबिरहेको थिएँ कि म के सोचिरहेको थिएँ भन्दाखेरि मतलब कसरी युट्युबलाई चाहिँ ह्यान्डल गरौँ होइन, किनभने युट्युबको चाहिँ मैले के हो भन्दाखेरि चाहिँ सोच होइन गाइज, मेरो एउटा लाइफको स्ट्रगल जर्नी चाहिँ देखाएर चाहिँ मान्छेलाई मोटिभेट गर्नु छ क्या। हुन त अहिले मेरो युट्युबबाट पनि जोस राम्रो इन्कम भइरहेको छ होइन, जोस नर्मल्ली मान्छेको राम्रो भन्नाले अब हामीले कमाउने कम्पेयरमा त थोरै नै हो कि गाइज होइन, तर पनि जोस नर्मली सरकारी जागिरको होइन महिनै पछि होइन 30,000 35,000 50,000 आइरहेको हुन्छ नि त। मेबी यसपालि त अस्तिको कति दिनदेखि चाहिँ अलिकति भ्युज डाउन भएको छ होइन, तर मेरो आरपिएम चाहिँ अलिकति धेरै छ क्या गाइज। अनि त्यही भएर नर्मल्ली मेरो महिनाको 20,000 चाहिँ मिनिमम उठि नै हाल्छ क्या, जति थोरै भ्युज आए पनि होइन। अनि जे भए पनि त्यो पैसाले अब भनौँ न कहिलेकाहीँ रेन्ट तिर्न होइन, दिदीलाई दिन त पुगिरहेको हुन्छ नि त। अनि प्लस त्यो भएर पनि हो क्या। अनि मलाई झन् त्यो सौरभ जोशी असरी नै क्या, लाइक एउटा लाइफमा चाहिँ होइन, हुन त मेरो जेरो लेभल चाहिँ देखिएको चाहिँ छैन गाइज होइन, तर मलाई चाहिँ सेयर गर्न मन छ होइन। जेरो लेभल चाहिँ मेरो के हो भन्दाखेरि जुन अम्मुको तपाईँहरूले स्ट्रगल एकैछिन रेखा, जुन तपाईँहरूले अम्मुको स्ट्रगल देखिराख्नु भएको छ नि, मेरो जेरो लेभल नै त्यही हो गाइज।
अब यहाँ खाना लाग्छ यो त।
ल मैले पहिला सुरुमा गाइज होइन, मैले अझै एउटा अझ सबसे मैले दुःखको काम गरेको छु, त्यो पछि म भन्छु। मैले पनि पहिला सुरुमा इनड्राइभ गरेको गाइज होइन, मम्मीलाई म घरबाट होइन मम्मी ड्याडीलाई ऋण लिन भनेर मैले स्कुटर किनेर रातभरि मैले इनड्राइभ गरेको छु क्या गाइज। रातभरि के 6,000 7,000सम्म पनि मैले बनाएको छु, सोच्नु त्यस्तोसम्म होइन। पछि त रेगाको मैले होइन, रेगा भन्दै त मेरो हात कस्तो हुन्थ्यो भनेर मुन्टो मात्रै हल्ला छ यहाँ भन्दै भनेर भनेको
तर यति चाहिँ हो कि
अब अहिले कसरी आउनु त
यहाँ।
राति 2 बजे आएर मेसेज गर्थ्यो अनि मलाई पैसा गनेर देखाउँथ्यो होइन, यति भयो भनेर मलाई यति माया लाग्थ्यो यस्तो राति राति।
फेरि दिपा फेरि त्यति बेला नै कमाउँथ्यो क्या फेरि। रेगा भन्दा कस्तो हुन्थ्यो दाइको हात भन्दै त
फुटेको हुन्थ्यो
यो मलाई फेरि खालि कमेडी नै हो क्या। मतलब आउने बित्तिकै होइन यिनीहरूलाई चाउमिन खुवाउन लग्ने होइन, मासु भात खुवाउने होइन। रेगा जे पनि सानो थियो नि त, जे भए पनि फेरि यसको माया फेरि धेरै लाग्छ क्या मलाई। अनि हातहरू पुरै यस्तो फुटेको होइन, कुरै छोडिदिनु क्या। अनि दिपा आउँथ्यो, अनि कहिले अनि दिपाले अनि मलाई मोजा होइन जाडोमा लाउने लुगा सुगा किनिदिन्थ्यो क्या।
यो हुन 1 घन्टा लाग्छ होला।
फेरि मैले डिडा कलेक्सनको इनड्राइभ पनि गरेको है, हो कि नै बेबी?
हो
डिडा कलेक्सनको फेरि स्टार्टिङ पनि अहिले अम्मुले जुन इनड्राइभ र डिडा कलेक्सन गरेको छ नि सेम त्यही नै गरेको है, सेम नै त्यही हो गाइज होइन, सेम त्यही नै गरेको होइन।
उसले सेभ गरेको जुत्ता कलेक्सन नै गरेको।
सो लाइक मेरो जेरो लेभल चाहिँ त्यो थियो गाइज होइन। अनि त्यही हो, अनि मलाई लाइफमा चाहिँ त्यो चाहिँ गरेको चाहिँ देखाउन मन छ नि त। अनि त्यही हो। सो अब यो भिडियोलाई चाहिँ अन्यथा नलिनु होला, युट्युबमा पनि यसो बेला बेला तड्का चाहिँ हानिराख्नुपर्छ। अनि त्यही नै हो गाइज, अब मेरो आजको भिडियो कन्टेन्ट बनिहाल्यो, मलाई टेन्सन नै भएन।
अनि दिपा कति रुँदी रहेछ भनेर चाहिँ नसोच्नु होला। लाइक हाम्रो नर्मल्ली नै म सानो सानो कुरामा रुन्छु कि, म रुने भनेको मायासँग मात्र हो कि अरूसँग मलाई धेरै गाह्रो हुन्छ आँसु निकाल्न पनि।
सानो सानो कुरामा है गाइज, एकदम एकदम मैले इभन होइन गाइज, मैले इभन भने नि दिपा भने
केही ठुलो स्वरले बोल्यो कि म रोइदिइ नै हाल्छु कि, मलाई त्यस्तो हो।
बरु दिपा बोलोस् होइन, के फरक पर्दैन, किनभने मलाई थाहा छ नि त एउटा छोरी मान्छे भनेको एउटा भनौँ न घर त्यागेर होइन, लाइक आफ्नो भनौँ न एभ्रिथिङ त्यागेर आएको हुन्छ नि त। सो छोरा मान्छे लाइक अब मेरो ओपिनियनमै सबैको एउटै हुन्छ भन्ने नि छैन नि, लाइक भगवान्ले छोरीभन्दा छोराले अलिकति भए पनि बेसी शक्ति दिएको जस्तो फिल लाग्छ क्या। तर अब छोरा मान्छेलाई पनि हो गाइज होइन, छोरा मान्छे फेरि रुना ऊ हुन्न यताउता होइन। तर के हो भन्दाखेरि चाहिँ लाइक सक्दैन क्या हो, त्यो चाहिँ हो नि त।
हामी छोरी मान्छे सक्दैनौँ कि, त्यही माथि झन् आफ्नो
त्यही भएर चाहिँ त्यस्तो नसोच्नु होला।
श्रीमानले ठुलो स्वर गरेर लाइक हुन्छ नि, लाइक श्रीमानको दुःख देख्दा पनि मलाई चाहिँ गाह्रो हुन्छ हेर्नु। अब अरूलाई थाहा भएन, मलाई चाहिँ मेरो श्रीमानले लाइक ऊ स्याड नहोस्, उसलाई दुःख नहोस् चाहने हो म होइन। त्यही भएर त्यही माथि म पिरियड हुन अगाडि त मलाई सानो सानो कुराले झन् कति धेरै पेन चाहन्छ। आज त बिहानैदेखि म रुन मात्रै सकेको छैन, म बिहानैदेखि यति फ्रस्ट्रेट भइरहेको छु, कुरै छोडिदिनु के।
बिहानदेखि नै गाइज आज त।
कतिचोटि गाली खाएर उठेको
आज फेरि यति धेरै बिजी पनि भयो नि त गाइज। म चाहिँ भर्खर रनिङ गरेर आइसकेको छु गाइज, टक्क लगाएर दिपाले यहाँ अब घिउ सिउ खराउँदैछ, रेगाले मासु पकाउँदैछ। अनि त्यही हो गाइज, आज चाहिँ कन्टेन्ट थिएन, ठ्याक्क दिपाले मलाई आइडिया दियो होइन। अनि दिपाले छोटो मिठो प्र्याङ्क गरेँ गाइज होइन। सो त्यस्तो सिरियसली चाहिँ प्लिज नलिनु होला गाइज होइन। हामी सो ल गाइज, ल अब आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भिडियो पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye bye, take care.
Piece
ए सेउ हो नि त मेरो पिस त फेरि।
तिम्रो पिस पनि गरिदिउ नि त माया।
त्यहाँ हेर है। पिस।
वाउ।